जय राधे। धेरैजनाले प्रश्न गर्नुहुन्छ, पर्सनल रूपमा पनि मेसेज गर्नुहुन्छ, राहुको शान्ति कसरी गर्ने भनेर चाहिँ सोध्नुहुन्छ। राहुको शान्ति कसरी गर्नुहुन्छ, राहुको शान्ति कति दिनसम्म गर्नुहुन्छ भन्ने कुरा हो कि हजुरले कस्तो हुन्छ, पहिला चाहिँ हजुरले ग्रहलाई बुझ्नुपर्ने हुन्छ। राहुको शान्ति गरेर हजुरको शान्ति जस्तो हजुरलाई फिल नै हुँदैन, शान्ति भयो जस्तो फिल नै हुँदैन पहिलो कुरा चाहिँ होइन। अब काम भए पनि, ल मानौँ कुनै काम अड्किरहेको थियो, त्यो काम भए पनि हजुरले फेरि अर्को चिजले तनाव दिइरहेको हुन्छ। सर्वप्रथम ग्रह लाग्दा फेरि हजुर मानसिक स्थिति बिगारिदिन्छ। जब राहु लाग्यो, मेन भनेको राहुकै कुरा धेरैले गर्नुहुन्छ, राहुको कुरा गरौँ होइन। राहुको ग्रहदशा लाग्यो भने हजुर मानसिक स्थिति बिग्रियो भनेर जान्नुहोस्। यानि कि सोच हजुरको चाहिँ जुन पहिला आनन्दले चल्नु भएको थियो त्यो तरिकाले चल्न सक्नुहुन्न के। जस्तो अरूको कुराहरू देख्न थाल्नुहुन्छ, त्यसपछि अरूले त्यति कममा अरूले त्यो गर्यो, अरूले उस्तो गर उस्तो गर भन्न थाल्नुहुन्छ, त्यसपछि ग्रह बिग्रियो होइन। त्यत्तिकै पनि ग्रह राहु नचल्दा पनि त्यो चिजहरू चाहिँ एउटा चाहिँ परिरहेको हुन्छ, त्यसमा चाहिँ राहुकै ग्रहदशा चल्यो भने चाहिँ हजुरलाई चाहिँ त्यो चिजले चाहिँ एकदम पीडा दिइरहेको हुन्छ। अब त्योबाट बच्न लागि कुनै डाइरेक्ट ठुलै ग्रह कटाएर त हजुरको चाहिँ कट्दैन, किनकि जबसम्म हजुरले माइन्डलाई चेन्ज गर्नुहुन्न तबसम्म चाहिँ हुँदै हुँदैन। पहिले सर्वप्रथम हजुरले चाहिँ ग्रहलाई शान्ति गर्नको लागि पहिले हजुरको माइन्ड ठिक पार्नुहोस्, त्यसपछि बल्ल हजुरले चाहिँ अरू विकल्पहरू चाहिँ रोज्नुहोस्। र राहुको टाइममा सबभन्दा बेस्ट अप्सन के हुन्छ भने अर्को राहुलाई ठिक गर्न केतुलाई पक्राइ छोप्नुहोस् के। केतु भनेको चाहिँ हजुरले चाहिँ जब हजुरले यो राहुको टाइममा चाहिँ सबै चिज छोडेर चाहिँ एउटा चाहिँ भगवानको नाम जप्नु, जस्तै नाम जप भन्छौँ होइन, नाम जप गर्न थाल्नुहोस्। कुनै पनि भगवानको चाहिँ खाली टाइम हुँदाखेरि चाहिँ हजुरले नाम जप गरिहाल्नुहोस् होइन। एनी टाइम जुन टाइममा पनि हजुरले चाहिँ गर्न सक्नु, खाली चाहिँ हजुरले चाहिँ नबस्नुहोस् के। खाली बस्नु भने हजुरको दिमाग बिग्रियो, त्यसो दिमाग बिग्रिएपछि अब नराम्रो नराम्रो सोच आउने, नराम्रो व्यक्तिसँग बोल्न थाल्ने, नराम्रो सङ्गत हुन थाल्छ, नराम्रो कर्म गर्न थालिन्छ होइन। सबै चिज भनेको खाली बस्नाले हुन्छ। त्यसैले गर्दाखेरि यो राहुको टाइम आयो भने चाहिँ हजुर चाहिँ केही केही चिजमा चाहिँ बिजी हुनुहोस्। अब केही चिज छैन भने पनि हजुर चाहिँ एउटा चाहिँ नाम जपमा जानुहोस्, केतुलाई पक्रिनुहोस्, त्यसपछि बल्ल हजुरको चाहिँ ठिक हुन्छ। राहुलाई ठिक गर्न कुनै त्यो अरू उपाय गर्नुपर्छ भन्ने चाहिँ हुँदैन। अरू उपाय त धेरै हुन्छन्। हजुरले एउटा कर्मलाई छोपेर अब के राहुको टाइममा के कर्म गर्दै हुनुहुन्छ त्यसपछि बल्ल त्यो उपाय हुन्छ होइन। बट हजुरको सबभन्दा सजिलो उपाय चाहिँ यही हो, हजुरले नाम जप गर्नुहोस् अनि मानसिक स्थितिलाई चाहिँ केही न केही चिजमा चाहिँ बिजी राख्नुहोस्।